म चाहिँ जहिले भिडियो गर्नै बिर्सिन्छु क्या। यहाँनिर नि कस्तो अचम्मको कुरा हुँदैछ कि कान्छी आउँदैछ अरे भोलि, मलाई सरप्राइज दिनु। अनि कहाँबाट कहाँबाट म त कुरा सुनिहाल्छु नि त, त्यही भएर म चाहिँ उल्टै उसलाई सरप्राइज दिउँ भनेर चाहिँ पुरा उसको रुमहरू सफा गरिदिइरहेको छु। अहिले सपिङबाट नै आइसकेँ अनि यहाँनिर कोठाहरू मिलाइरहेको छु, भ्याक्युमहरू गरिरहेको छु होइन। मलाई पो सरप्राइज दिने अरे हौ, मै उल्टै सरप्राइज दिनु पऱ्यो। अनि आज सपिङमा अघि गएँ अनि अब चाहिँ उसको रुमहरू चटक्कै बनाइदिँदैछु हो। अनि यहाँनिर फोटो हेर्नु न, उसको फोटो पनि प्रिन्ट गरेर यहाँ राखिदिएको छु सानो सानो उसको फेभरेटहरूसँग, नाम्चुसँग, यो चाहिँ माङसामसँग फर्स्ट मिटिङ, कति धेरै पछाडि चुनासँग भेटेको हो नि त। अनि यसरी राखिदिएको छु, क्लिनअप गर्दैछु ल। उसले चाहिँ फेरि काम नपार नि पकिन्छ। फाइनली कान्छीको रुम चाहिँ रेडी भइसक्यो। यहाँ चाहिँ मैले टक्कै कान्छीको लुगाफाटा, प्लान, मनी प्लान्ट, मामाको फोटो, अनि त्यहाँदेखि यहाँनिर पनि छ प्लान नै हो यो पनि। यहाँनिर यस्तो चटक्कै माङ्सा मैले उफ्रेर बेड बिगारिदिएको छ, यस्तरी बनाइदिएको छु। यो सिसा सफा गर्नु बाँकी छ अलिकति। यो उसको स्टडी टेबल हो, बुक्सहरू छ, यस्तरी राखिदिएको छु हो। हजुर के भयो, के चाहिँ यहाँको छैन नि, सबै ट्रासमा फालो। लिएन। गुड मर्निङ। बिहान अब उज्यालो भइसकेको छ हो। हिजो घर सरसफाइहरू गर्यो, कान्छीको विशेष गरी रुम सफा गरेर चाहिँ ठुलो काम गरेँ। अनि त्यो भएर सुत्यो। अनि अब उठेर म अब बेडहरू मिलाउँछु। यो चाहिँ मेरो रुम हो। त्यहाँदेखि आज खानापिनाहरू बनाउनु छ। कान्छी आउँदैछ घर, लाउरेनी घर आउँदैछ लाहुरबाट। मेरो केटाहरू चाहिँ बिहान उठेर कस्तो खेल्छ क्या, कति खुसी भएर दुईजना दाजुभाइ एकदम उनीहरू चाहिँ ह्याप्पी मर्निङ हुन्छ उनीहरूको जहिले पनि। दाजुभाइ खेल्ने, एकदम जिस्किने, रेला गर्ने, हाँस्ने हुन्छ। अनि त्यहाँदेखि अब म बेडहरू सनक्कै पार्छु। अनि त्यस पछाडि अरू देखाउँछु अझ के के बनाउँछु भनेर है, कान्छीको सरप्राइज। मेरो चाहिँ सबभन्दा पहिला उठेर काम भनेको बेडहरू बनाउने हो। चरक्क सुतेको बेडहरू चाहिँ मलाई कचाकुचुक्कै पारेर हिँड्नु मन लाग्दैन। हजुर ल ल ल ल, अनि मन पर्दैन। पहिला आफ्नो सुतेको रुम एकदम चिटिक्क क्लिन बनाउने, अनि मात्रै अरू काम गर्ने मेरो चाहिँ बानी छ हो। अनि यहाँ चाहिँ नानी टिभी हेर्छु भन्दैछ, अब म यहाँ टिभी देखाउँदिनँ, तल लान्छु। ए मेरो स्कलर छोरीले बनाएको पेन्टिङ हो, my siblings अनि स्लाइस कजन अरे। अनि त्यहाँदेखि मिनाली छ 8 इयर्स अरे, स्कालर 9 इयर्स ओल्ड, माङसाम अनि 3 इयर्स ओल्ड अरे, फ्रेन्ड्स पनि अरे। अनि कति राम्रो मैले भित्तामा टालेर राखेको छु। मेरो नानीहरूको पिक्चर छ। अनि माङ्गुले चाहिँ बेड बिगार्दैछ, म चाहिँ बनाउँदैछु। अब जान्छु तल, अब खानासाना बनाउँछु। Let's go Mangsam down. कान्छा आ गरेर बसेको छ त्यहाँ, मुख खाँदै अर्को खाँदै। अँ ल ल, म पानी खाँदै नानीहरूलाई ब्रेड खाजा बनाइदिएँ। माङसामलाई चाहिँ हजुर सानो भाइलाई चाहिँ यहाँनिर लिटो पकाउँदैछु। मेरो सुरुवात किचनको चाहिँ यसरी हुन्छ हो। अब फर्स्टमा हो को अनि हेर न कान्छा कराएको। अनि आज चाहिँ मैले बनाउँदैछु मोमो, भेज मोमो 2x for कान्छीलाई। हौ कति मामा बोलाउँछ, के भयो? ए ल ल ल भरे ल, गाडी खालि गाडीको हेर्छ। अनि उसको गाडी त्यति धेरै छ, अझै माथि पनि छ, अनि उसलाई चाहिन्छ गाडी नै। अनि हेर्दैछु है, चुप लाग ल अब एकछिन। अनि त्यहाँदेखि मोमो बनाउँछु। अनि त्यस पछाडि 2x। अनि चटपटेको लागि चाहिँ यो भिजाइराखेको छु। अब धन्दाहरू गर्छु, त्यस पछाडि बिस्तारै सुरु गर्छु। यो केटाले त मलाई केही गर्नु दिँदैन, यसरी नि त। ए यस्तै चाहियो यो होइन कुन त? अनि गाडी रिपेयर गरेको नि त, तिमी पनि बनाउनु सिक, गाडी कसरी बनाउनु पर्छ। स्कुल नजाने भन्छ, गाडी बनाउनु अब पछि अटोमा काम गर्ने ल हुन्छ। हौ ल ल म किनिदिन्छु ल, बस यहाँ बस। ल ल कान्छा आएँ ल, उसलाई भोक लागिसक्यो।
भयो, अहिले आउँदैन त्यो, भरे म अहिले भरे आउँछ, मैले देखिसकेँ। मलाई कान्छीले सरप्राइज चाहिँ दिनु खोजेको अरे कि, तर यो हाम्रो लाइभ 360 क्यामेरा छ, त्यो चाहिँ अफ नगरी अन्त त्यहाँदेखि अहिले अब त्यहाँ नोटिफिकेसन आइबस्छ हो। अनि के को नोटिफिकेसन आयो भनेको त यहाँनिर नियर बाई एयरपोर्ट भनेर दिइरहेको छ हो। अब कान्छी चाहिँ किन एयरपोर्ट जान्छ, घर आउनुलाई त जान्छ होला त हो। अनि कान्छी चाहिँ यहाँ पुगिसकेको छ। अनि त्यो भएपछि त अनि मलाई सरप्राइज दिँदा हुन्छ त, म दिन्छु तिमीलाई सरप्राइज। अब चाहिँ म मोमोको मसला बनाउँदैछु, मोमोको किमा। नानीले सबै यो ग्राइन्ड गरिदिइराखेको चाहिँ सुत्नु गयो। यो चाहिँ अचारको लागि डल्ले खोर्सानी प्याजहरू, यो चाहिँ अचार बनाउने मोमोको अचार। अनि यो चाहिँ किमा हो। अब बनाउँदैछु है म मोमो। अचार रेडी भयो हो। अब मोमो बनाउँदैछु, पकाउँदैछु। अलिकति अचार चाहिँ बनाइसकेँ, मोमो बनाइसकेको छु। यहाँनिर पाकेको छ अलिकति, अनि त्यहाँदेखि यहाँ पाक्दैछ। अचार अघि बनाइसकेको छु। अब घरहरू क्लिन अप गर्छु। अच्छा यति दुइटा मात्रै ब्याग। नानी को आयो, को आउनुभयो?
अनि Oh my God, हजुर।
कतिखेर आइस् त चाहिँ? भोकले मरिनस्?
Oh my God, plane बिग्रेर बाटोमा एउटा प्लेन बिग्रिन्छ, अर्कोले भन्छ वेदर, अनि
के भएको प्लेन चाहिँ त्यस्तो बिग्रिजाने प्लेन? ल
एभ्री फ्लाइट डिले भयो, दुईटा फ्लाइट थियो।
हो, कसको हो त्यो? छुनाको भन न, छुना माया गरिदेऊ।
खोइ त, अनि मलाई त यहाँ माया गरेन त नि। यहाँ
यसो भनेको छुना आएको छ हौ, यहाँ हिँड न भनेको कि नो नो भन्छ हौ।
खोइ त नि भाइ चाहिँ, खोइ त नि भाइ, भाइ खोइ,
भाइ यता छ भन्नु न, सुतिरहेको छ।
खोइ हेर्छु।
आउनु यहाँ भाइ हेर्न आउनु भन। ए हो, भाउजू के के खोज्दै हुनुहुन्छ यहाँ? हामी चाहिँ बल्ल बल्ल मिलनहरूकोमा आइपुगेछौँ। दुईजना गफ धेरै नगर त, माङ्साम हेर भित्र लिएर उयस बहिनी श्रेयसा तलै गरेर बस्दा त्यो आयामालाई नि, आयामालाई धेरै काखे बनाउनु हुँदैन, भोलि पर्सि रुन्छ हुन्छ। तिमीहरूले एकछिन बोक्ने हो कि भोलिको दिनमा हेर्ने त आमा र बाबु यति धुर्का पार्छ नि।
अहिले भाउजूलाई कस्तो गाह्रो हुन्छ अरे।
अबुई कान्छीलाई मलाई माङ्सा नामसाङले त्यस्तै गर्छ।
त्यही भनेको तपाईँले कसरी दुई
अबुई बाङ्गाले चाहिँ खिर पकाइरहनु भएको छ। अब म चाहिँ रोटीको कार्यक्रम सुरु गरेँ। म चाहिँ मेरो भदैनीको नौरानमा आज रोटी मिठो पोलेर खुवाउनु आँटेको छु है सबैलाई। बाङ्गाले चाहिँ नातिनीको नौरानमा खिर पकाएर खुवाउनु आँट्नु भएको छ सबैलाई। अहिले चाहिँ रोटी बनाउनु सुरु गर्दैछु। खाना सब्जी बनाउँदै हुनुहुन्छ यहाँ छोराहरू सबैजनाले। अनि यहाँ छ खाने खाना, बार्बिक्यू पोर्क हो यो है। खानाको आइटम हाम्रो तायामाकोमा चाहिँ यस्तो छ। यो नि पोर्कै हो, तर यो चाहिँ रक्तिलाको पोर्क अरे। आमामामा पोर्क करी, आमामा तिनवटा पोर्क आइटम। बाबा बाबा रे बाबा, पाप पनि यो चाहिँ हाम्रो हो भेजको लागि। यहाँ आउँदैछ दाल। अनि यो चाहिँ हो के अरे भुटेको न्युटेला। यो चाहिँ हामीले किनेको हो, यो हाम्रो सिस्टर ब्रदरहुडको देउसी भैली खेलेको पैसाले किनेको यो हाम्रो बफेट सेट हो। अनि यता सलादहरू छ, यता काम कुरोहरू भइरहेको छ, यता मान्छे आएर खाने ठाउँ मजाले बनाएको छ है। हाम्रो तयामाको लागि, तयामाको नौरानको लागि है यो सबै। अनि यता छ फेरि हाम्रो टिम एकजना, एउटा टिम हाम्रो बाङ्गा छुवा ए बुबु बार्बिक्यूको एकदम
बार्बिक्यू एकदम दामी दामी भइरहेछ। चिम्टासँग यस्तो
मास्टर नै हो बार्बिक्यूको चाहिँ, मास्टर नै।
मास्टर, बार्बिक्यूको मास्टर हाम्रो बुबु हो यसपालि।
यदि खाने व्यक्ति हो भने चाहिँ अब सम्मानै हुन्छ, अब नखाने भने चाहिँ फेरि अलिक गाह्रै छ।
आमामामा के गर्नु र, हेरेर चित्त बुझाउनु। यहाँ छ बुबुले यो पाक्यो बुबु? ए पकाउनु पर्ने नि। ए यो कहाँ, यो यहीँको हो यो बार्बिक्यू पोल्ने छ बुबु?
यो त ग्यासबाट थियो, अब आजदेखि परिवर्तन भयो कोइलाबाट।
ए ला बिग्रिँदैन?
यो चाहिँ बिग्रेको चाहिँ होइन, अब चाहिँ नम्बर 1 चाहिँ भयो।
होइन ग्यास चलाउँदा हजुर
ग्यासबाट चाहिँ के पाक्नु पनि ढिलो हुन्छ होइन, फेरि त्यो ग्यासको चाहिँ त्यो गनाउँछ क्या।
ए तर ग्यासको चुल्हा यसरी चलाउँदा नि बिग्रिँदैन।
यो त बनाएपछि त कहाँ बिग्रिन्छ यो त ग्यासको त किन चाहियो, कामै छैन ग्यास।
ए भयो सकिगएछ नि।
यो हाम्रो ग्यास चाहिँ भनेको एसपी सरलाई मात्रै हो।
यो चाहिँ छुवारको हो कि हाम्रै सुनारकै हो?
यहाँकै हो,
ए भइगयो त। अनि घरकै मान्छेले गर भन्यो भने त ठिक छ नि।
त्यही त गर भन्नुपर्छ हामीले।
फेरि बुबुलाई त गर नि भन्नु
गर भन्यो भने त गर्दैन हो त, उल्टो भन्यो भने त गर्छ।
गर्दैन फेरि, नगर पर्छु भन्यो भने अघि
जो गर्नुपर्ने छ नि ऊ गर्दैन।
श्रेयाले भनिरहेको थियो बुबुले सबैलाई 40 वर्ष काटेको चाहिँ नबोलायो।
नेपालको नेताले यसो भन्छ अरे नि त, यो गर्छु त्यो गर्छु भन्छ अरे कि होइन, जो गर्छु भन्छ नि त्यो गर्दैन अरे क्या।
हजुर गर्दै गर्दैन गर्दैन हो। 40 वर्ष काटेको चाहिँ नबोल्नु अरे नि त यहाँ चाहिँ छोरी मान्छे चाहिँ।
चारो लगाएर सुतिरहेको थियो, माछा पऱ्यो भनेको अरे, ए निकालिदिनु न भनेर हो, निकालिदिएको अरे, चारो लगाएर फेरि लगाइँदैन भन्छ।
त्यस्तै
माछा त पऱ्यो त, त्यो माछा त उता राख्न।
त्यसको फुल फर्म जम्मै म भन्दिनँ है।
हो।
फेरि कथा लामो छ है।
लामो छ, खर्सी काट्नै खोज्नु पर्छ।
यहाँ त बात गर्नु पनि पो दिँदैन त मान्छे कराएर त हगुम्ला जति गरेर कराउँछ त।
मान्छे आउने बेला भइसकिसक्यो, उहाँ रोटी पोल्ने छैन, हल्ला हल्ला गर्दै
ए यो रोटी त निकाल्दै खाने हो नि त हौ।
माछा परेपछि तानिदिए निकालिदिए फेरि।
यस्तो बहिनी माछा अब रोटी निकाल्दै खाने त हो नि। अनि तिमीलाई पनि मान्छे आउँदा त्यसो भेटघाट गर्नु चाहिँ माया पोल्दै बसिरहने
माछा मार्ने।
त्यो पनि सही कुरै हो होइन। अब म गर्छु अब हो त्यो पनि हो नि।
हो। आफू फेरि हुनु पर्यो नि त।
यहाँ चाहिँ पोल्दैछु मैले रोटी, अनि रोटी चाहिँ एकदमै राम्रो भएको छ, मिठो पनि भएको छ, कुरुङ कुरुङ। हाम्रो तायामा बधाइनीको नौरानको रोटी अनि एकदमै राम्रो भइरहेको छ, रमाइलो भइरहेको छ। अनि यहाँ चाहिँ फेरि नाच्दै हुनुहुन्छ विष्णु दिदीहरू। अनि मेरो माङ्गो पनि गीत बजेपछि चाहिँ पुरा उफ्रिन्छ कि यता र उता धेरैजना आफ्नो आफन्तहरू पनि आइसक्नु भएको छ। अनि ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको थियो, ब्याकग्राउन्डमा झन् भिडियोमा चाहिँ म्युजिक बजिरहेको थियो, त्यसले गर्दाखेरि मैले भोइस रेकर्ड गरेको छु, मेरो आफ्नो भोइस। अब सबैजना आउनु भएको छ, रमाइलो भयो होइन हाम्रो बधाइनीको नौरन। अनि यहाँ चाहिँ श्रेया छुनाले दुईजना भाइ, सानो भाइ पनि बोकेको छ, ठुलो भाइ चाहिँ त्यहाँनिर भाइलाई जिस्काउँदैछ, कति उसको भाइलाई माया गर्छ माया गर्छ, अनि त्यहाँनिर जिस्किरहेको छ, सबै थोक दल्दिएर छैन भाइलाई। अनि एकदमै राम्रो भयो, रमाइलो भयो। कान्छी पनि टक्कै तायामाको नौरनकै दिन आइपुग्यो, अघिल्लो दिनै पर्खेको है, कति पर्खेँ, भिडियो पनि गर्नु पाइनँ सकिनँ। अनि म त सुतेँ, कति खानाहरू पकाएर पर्खेको त आएन रहेछ, डिले भएर प्लेनै बिग्रियो अरे के भयो अरे, अनि आएन, सुतिदिएको त भोलिपल्ट बिहान पो आइरहेको के। अनि कान्छीलाई पनि लिएर आएको छु यहाँनिर, तर ऊ चाहिँ अहिले सुतेको छ। यहाँ योहरू हुनुहुन्छ
एउटै एकै ठाउँ गयो भने साथी पनि चाहिँदैन, उत्रा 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 उत्रा।
नि,
यसलाई त खुट्टो हिँड्नु भएर लागि परेर छन्त्याल ब्रदर्स भन्दै हिँड्न त छैन त फेरि।
छुना र बोजू चाहिँ। यहाँ हाम्रो तायामाको मम्मी चाहिँ पुरा हिरोनी भएर हिँडिरहेको छ आज, राम्री न राम्री भएर सुत्केरी नै दिएको छैन।
अन्त हिजो मैले सोधेको कति दिन पो भयो भन्दै सोधेको।
सुत सुत, कपाल पनि बाँधेको छैन अन्त त। अनि म पनि बाँधिनँ,
नानी अब 3-4 दिनमा त
म पनि बाँधिनँ हौ बोजू, के अरे यो केही पनि गरिनँ लु।
उमेर जाँदै
तर सुरु अहिलेदेखि मलाई त सुरु भएको छ त्यो डढालो दुख्ने, चिसो यहाँ चिसो, आमामामा
निस्किने।
निस्किएको छ त मेरो त, टङ्गै निक्लेको छ।
निस्किनु पर्यो।
हामी चाहिँ तायामाको नौरन सकेर घर आएको। अनि कान्छीले चाहिँ डोनट खाने अरे, लु डोनट पकाउँछु म नाना, मलाई त साह्रै कुक गर्नु मन लागेको छ भन्नु थालेर डोनट बना न त भनेको। अब कस्तो बनाउने, पोहोर परार बनाएको थिएँ एकचोटि, बडाङ र बडुङ पड्काएर झन्डै हामीलाई तेलले पोली मारेको छ। अब योपालि चाहिँ कस्तो बनाउँछ हेरौँ है त कान्छीले बनाएको डोनट। केटाकेटीहरू यता छ खेल्दैछ। अनि हजुरहरू आरामै हुनुहुन्छ होला। ब्लग पनि यसो अब औँसी पूर्णिमा मात्रै लाउँदैछु।
ओ म त welcome to Khaling siblings भनेको छैन नि त।
ल भन्न त,
Welcome to Khaling siblings, finally म घर आएको छु।
आएको छ हाम्रो कान्छी चाहिँ पक्काको पक्काकै बनाएको बनाएकै छ।
आएर अब यो एक महिना चाहिँ खाने मात्रै प्लान छ मेरो।
चटपटेहरू खायौँ अघि बनाएर, अनि कान्छी आएर चाहिँ पानीपुरी खायौँ होइन, खाएकै मात्रै छौँ। अनि कति नेपालको डोनटको याद आउँछ के, यत्रो यत्रो डोनटको। अनि मान्छेहरूले पनि बनाइरहेको हुन्छ, हामीले चाहिँ बनाउँदै जानेको थिएन। अब आज ट्राई गरेको छौँ, कस्तो हुन्छ हेरौँ है। यो चाहिँ डोनट भ्लग। अब भ्लग लाउनै पाउँदैन, नानीहरूले एडिट गर्नै दिँदैन, एउटासँग गएर एउटासँग खेल्नु पऱ्यो, एउटा सुत्छ एउटा यति साह्रो पर्छ। त्यही भएर औँसी पूर्णिमा भए पनि भ्लग आउँछ, हेर्दै गर्नु होला साथीहरू। अनसब्सक्राइबर नगर्नु होला। सब्सक्राइब गरिसकेपछि फेरि कतिजनाले अनफलो अनसब्सक्राइबर गर्नु हुँदो रहेछ क्या, अनसब्सक्राइब
गरिदिएको रहेछ।
गरिदिएको रहेछ। त्यसो नगर्नु होला है, भ्लग आएन भनेर।
किन गरेको अरे त्यो चाहिँ?
हो नि त, त्यस्तो गर्दो रहेछ हौ, भ्लग आएन भनेर हो कि के भएर हो, के गर्नु अहिले अब यस्तै छ मदरहुड लाइफ मेरो होइन।
के हुँदैन गर्दा पनि।
तर पनि के हुन्न, ठिकै छ नगर्दा नि।
Stay away from phone. म त त्यही भन्छु।
अब हामी उयो बनाउँछौँ नुडल, ए के अरे उयो डोनटहरू पनि अब कस्तो हुन्छ। टल्ली हो कान्छी?
त्यहाँनिर धेरै लुगा रहेछ क्या लामाले।
ए उता अब कस्तो मजा फुल्यो भयो है अहिले चाहिँ। हजुर एकछिन बस, रोटी भन्छ हौ, माংस पनि खालि रोटी।
भाउजू के गर्दै हुनुहुन्छ?
यता छ भाउजू त।
म त यति केही काम छैन, बस्यो खायो त्यस्तै।
ठिक छ। ओ my
अर्को निकाल्न नि, कालो भयो।
परिराख्नु भएको साथीहरू के हो सुटुक सुटुक आउनेहरू?
God. अब के गर्नु, हल्ला गर्नु पनि के गर्नु, इन्ट्रेस्टिङ हुनु भए पो हल्ला गर्नु होइन।
हल्ला गर्दै आउनु पर्दैन, अब म मेरो ट्रेनिङ सकेँ हो भन्दै।
विरक्त लागेर आएको, चुपो लागेर नानालाई पनि नभनिकन भरे नानालाई त चाल पाउनु भएछ क्या।
थाहै नदिआएको, अर्कोपट्टि पल्ट नि डढी अब।
अन्त अस्ति कहिले प्रोफाइल के फोटो त चेन्ज गरेको देखेँ, लगाएको त देखेँ।
त्यो सेकेन्ड यता सरेकोमा चाहिँ दिन्थ्यो कि, तर म चाहिँ फोटो खिच्नु मन पर्दैन थियो, खिच्दिनँ त्यो चाहिँ।
ए।
कान्छीले झुक्कायो नि, अनि त अहिले ऊ आएर चाहिँ डोनट बनाउँदैछ।
नाना खानु चाहिँ यस्तो
अलिक त बचाउनु पर्छ क्या, अनि ट्राई गर्नुपर्छ ल कस्तो छ। हाम्रो डोनट चाहिँ यस्तो भयो है, खाइ पनि रहेको छौँ, कस्तो मिठो पनि छ। कान्छीको चाहिँ खाना यस्तो छ हौ, यस्तो छ, के गर्नु र, यस्तोले त दिँदैन त खानु सँगै मुखबाङ त।
Welcome to Khaling Siblings. आज चाहिँ म तपाईहरुलाई डोनट्स बनाएर देखाउँदैछु। I hope donut राम्रो बनिन्छ होला। यहाँ चाहिँ छ मेरो कराई र तेल। यो चाहिँ अब तातो हुँदैछ। अब यसमा म डो हालेर डोनट बनाउँछु अनि तपाईहरुसँग बसेर खान्छु है त।
ल कान्छीको
माफ गरिदिनु है।
यसले फेल गरिखायो नि हौ, दुईवटा डो बनाएको झन् के भएर पो यस्तो भएको हो?
Oh my god. के गर्छ होला?
कहिले डोनट अस्ति बरु अलिक अथवा भएको थियो, यो त अलिकति भयो कि कान्छी, मैले ठुलो डो बनाएर गरिदिएको थिएँ कि खत्तम भयो। यस्तो डोनट खाने मेरो सोच थियो होइन,
कमल सोचीलाई पनि यस्तो बनाएर लगिदिउँ ल, खाजा भनेको छ।
यो पनि पाकेन होला पक्कै पनि।
माफ गर्नुहोला, मेरो डोनट चाहिँ अलिक आज हुन सकेन। सो आजको लागि चाहिँ म यो डोनट बनाउने कार्यक्रम यहीँ नै स्थगित राख्दैछु। अब भोलिको दिनमा म अलिक राम्रो ट्रेनिङ गरेर तपाईँहरूलाई डोनट बनाएर देखाउनेछु।